नमस्ते। अहिले विश्वव्यापी रूपमा जुन कोरोना सङ्क्रमण, कोभिड-19 को जुन सङ्क्रमण विश्वव्यापी रूपमा फैलिएको छ, त्यसले हामीलाई सहित असर गरेको छ, नेपालमा सहित। यो समयमा सरकारले जुन लकडाउनको नियम बनाएको छ, यो पालना गरेर तपाईँ हामी सबै घरमा बसिरहेका छौँ र हाम्रा बालबालिकाहरू, छोराछोरीहरूको पनि सबै स्कुलहरू लकडाउनको कारणले गर्दा बन्द छ। यस्तो अवस्थामा बच्चाहरूलाई हामीले कसरी व्यवस्थापन गरिरहेका छौँ, त्यो सम्बन्धमा गिजुभाईका केही टिप्सहरू यहाँहरूसँग म पस्कन चाहन्छु। गिजुभाइ यो जुन पुस्तक छ, हिँड्दा हिँड्दै नामक पुस्तक, जुन हिँड्दा हिँड्दै पुस्तकबाट केही अंशहरू यहाँहरूसँग साभार गर्न चाहन्छु, जसले चाहिँ एकदम सपोर्ट बालबालिकाको व्यवस्थापन गर्न, बच्चा बच्चीहरूको चाहिँ व्यवस्थापन गर्न सपोर्ट पुग्नेछ। गिजुभाइ, घोकाएर होइन, घोकाएर हप्काएर होइन, बालबालिकाहरूको रुचि ख्याल गर्दै उनीहरूको चाहिँ मनोविज्ञानमा आधारित रहेर शिक्षा दिनुपर्छ भन्ने कुरा स्थापित गराउनेमा गिजुभाईको नाम प्रसिद्ध छ। आजभन्दा 100 वर्षअघि गुजरातको भावनगरमा व्यवहारिक अभ्यासद्वारा उनले यो कुरा सिद्ध समेत गरेका थिए। उनको प्रयोगलाई पछि गुजरातका थुप्रै स्कुलहरूमा लागू गरियो। आफूले व्यवहारबाट सिकेका कुरा उनले आफू मात्र सीमित राखेनन्। बालबालिकाको उचित व्यवस्थापन र विकासको लागि, उचित शैक्षिक वातावरणको निर्माणका लागि उनले यी प्रयोगहरू ल्याएका छन्। पहिलो टिप्स छ, आफै गर्न दिनुहोस् बच्चालाई। के के गर्न दिनुहोस् आफैलाई, बच्चा आफैलाई। बच्चालाई आफै काम गर्ने सुख हुन्छ, त्यो उसलाई गर्न दिनुहोस्। उसलाई रुमाल धुन दिनुहोस्, उसलाई भाँडामा पानी भर्न दिनुहोस्, उसलाई फुल सजाउन दिनुहोस्, उसलाई कचौरा मस्काउन दिनुहोस्, उसलाई मटर कोसाका दानाहरू निकाल्न दिनुहोस्, उसलाई खानेकुरा पस्किन दिनुहोस्, बच्चालाई सारा काम आफै गर्न दिनुहोस्, उसलाई आफ्नै मर्जीले गर्न दिनुहोस्, उसलाई आफ्नै ढङ्गले गर्न दिनुहोस्। पहिचानको सन्दर्भमा गिजुभाइ भन्नुहुन्छ, हाम्रो आँखामा अमृत छ वा विष, हाम्रो बोलीमा मिठास छ वा टर्रोपन, हाम्रो स्पर्शमा कोमलता छ वा कठोरता, हाम्रो मनमा शान्ति छ वा अशान्ति, हाम्रो मनमा आदर छ वा अनादर। बच्चाहरूले यी कुराहरू तुरन्तै पत्ता लगाउँछन्। बच्चाले हामीलाई एक झलकमै चिनिसक्छन्। त्यसकारणले त्यही किसिमको उपयुक्त किसिमको पहिचान बाबुआमाले बनाउनु जरुरी छ। बच्चाका शत्रुहरू के हुन् त, दुश्मनहरू के के हुन्, त्यसको सम्बन्धमा उनी टिप्स दिन्छन्। सुत, नत्र अहिले बाबाजीले पक्रेर लान्छ। खाऊ, नत्र चोरले लिएर जान्छ। बाघ आयो, बाबाजी आयो, पुलिस आयो, चुप लाग, नभए कोठा बन्द गरेर राख्छु। पढ्न बस, नत्र पिट्छु। जसले यसरी बच्चालाई डर देखाउँछ नि, उनीहरू केटाकेटीका दुश्मनहरू हुन्। त्यसकारण यसरी बच्चाहरूलाई डर नदेखाउँ, उहाँ यसो भन्नुहुन्छ, गिजुभाईका शब्दहरू। अब पृथ्वीमा स्वर्गको विषयमा कुरा गर्नुहुन्छ। हामीले केटाकेटीहरूलाई आफ्नो घरमा उचित स्थान यदि दियौँ भने, हाम्रो घरमा बच्चालाई उचित स्थान दियौँ भने हाम्रो पृथ्वीमा नै स्वर्गको सृष्टि हुन सक्छ। स्वर्ग केटाकेटीको सुखमा छ, स्वर्ग केटाकेटीको स्वास्थ्यमा छ, स्वर्ग केटाकेटीको प्रसन्नतामा छ। स्वर्ग केटाकेटीको निर्दोष मस्तिष्कमा छ। स्वर्ग केटाकेटीको गीत र गुनगुनाइमा छ। महान आत्माको रूपमा अर्को एउटा टिप्स दिन चाहनुहुन्छ उहाँ। केटाकेटीको शरीर सानो हुन्छ तर उनीहरूको आत्मा महान हुन्छ। केटाकेटीको शरीर बढ्दो हुन्छ, केटाकेटीको शक्ति विकसशील हुन्छ, तर तिनको आत्मा पूर्ण हुन्छ। हामी ती आत्मालाई सम्मान गरौँ। आफ्नो गलत रीति र नीतिबाट हामी केटाकेटीको शुद्ध आत्मालाई प्रदूषित नपारौँ। जानिराखौँ, के जानिराखौँ? जानिराखौँ सन्दर्भमा उहाँ के टिप्सहरू दिनुहुन्छ। बच्चा सम्पूर्ण मनुष्य हो। बच्चामा बुद्धि हुन्छ, भावना हुन्छ, मन हुन्छ, आफ्नो बुझाइ हुन्छ। बच्चामा भाव र अभाव हुन्छ, रुचि र अरुचिहरू हुन्छन्। हामी केटाकेटीका इच्छाहरूलाई चिन्न सक्नुपर्दछ। हामी केटाकेटीका भावनाहरू बुझौँ। बच्चा अबोध र निर्दोष हुन्छ। वास्तवमै बच्चा अबोध र निर्दोष हुन्छ। आफ्नो अहङ्कारका कारण हामी केटाकेटीहरूलाई तिरस्कार नगरौँ। आफ्नो अहङ्कार बच्चा बच्चीहरूमाथि नलादौँ। आफ्नो अभिमानका कारण हामी केटाकेटीहरूको मानमर्दन नगरौँ। चाहनाका सन्दर्भमा गिजुभाईको टिप्स छ। केटाकेटीलाई आफैले खानु छ, तपाईँ उसलाई नखुवाउनुहोस्। केटाकेटीलाई आफै नुहाउनु छ, तपाईँ उसलाई ननुहाउनुहोस्। केटाकेटीलाई आफै हिँड्नु छ, तपाईँ उसको हात नसमात्नुहोस्। केटाकेटीलाई आफै गाउनु छ, तपाईँ उसलाई गाउन नलगाउनुहोस्। केटाकेटीलाई आफै खेल्नु छ, तपाईँ उसको बीचमा नजानुहोस्। किनभने केटाकेटी स्वावलम्बन चाहन्छन्। किनकि केटाकेटी स्वावलम्बन चाहन्छन्। यति पनि नगर्ने, कति पनि नगर्ने। हेर्नुहोस्, तपाईँ आफ्नो मनोरञ्जन छाडेर केटाकेटीलाई बगैँचामा घुमाउन लैजानुहोस्। गफमा अल्झिनुको साटो केटाकेटीलाई चिडियाखाना देखाउन लैजानुहोस्। यो अहिले बन्दको समयमा, मतलब हामी लकडाउनको समयमा यी कुराहरू, केही कुराहरू हामीले प्रयोग गर्न नसके पनि योभन्दा अरू सामान्य नर्मल परिस्थितिमा यी कुराहरू हामी प्रयोग गर्न सक्छौँ। अखबारमा मात्र अल्मलिएर नबसी केटाकेटीको कुरा पनि सुन्नुहोस्। राति सुत्ने समयमा केटाकेटीलाई ज्ञानवर्धक कथा, लोककथाहरू, आफ्ना अनुभवहरू सुनाउनुहोस्। बच्चाको हरेक काममा गहिरो चासो देखाउनुहोस्। आत्मसुधारको विषयमा गिजुभाईका टिप्सहरू। आफैमा आत्मसम्मानको भावना जगाउन पनि केटाकेटीलाई सम्मान गर्न सिक्नुपर्छ, गर्नुपर्दछ। केटाकेटीलाई गाली गर्ने, तर्साउने नगर्नुहोस्, जसले गर्दा गाली गर्ने र तर्साउने हाम्रो खराब बानी छुट्दै जाओस्। केटाकेटीलाई नपिट्नुहोस्, जसले गर्दा मारपिट गर्ने हाम्रो पशुवृत्ति नष्ट हुन सकोस्। यसरी आफूलाई सुधारेर नै हामी आफ्ना केटाकेटीहरूलाई सही रूपमा विकास गर्न सक्छौँ। डर र लोभको विषयमा गिजुभाईका टिप्सहरू। पिटेर वा लोभ देखाएर बच्चा सुध्रिन सक्दैनन्, बरु उल्टै बिग्रिँदै जान्छन्। पिटेपछि बच्चामा झन उग्र भावको विकास हुन्छ, उग्र भावनाहरू बढ्दै जान्छ। लोभ देखाउँदा केटाकेटीहरू लालची बन्छन्। डर र लोभका कारण केटाकेटी निर्लज्ज, थेत्तरी, जिद्दी र दिनहीन बन्दछन्। त्यसकारणले यी कुराहरूमा ध्यान दिउँ, गिजुभाइ यसो भन्नुहुन्छ। त्यसकारणले गर्दा डर र लोभ बच्चाहरूलाई नदेखाउँ। सुन्दर संसार घर हो। आमा बुबाले आफूले जस्तो सुकै आचरण गरे पनि आफ्ना केटाकेटीलाई संस्कारी बनाउन सकिन्छ भन्ने सोच्छन् भने त्यो ठुलो भुल हो। किनकि आमा बाबुको आचरण जस्तो छ, बच्चा बच्चीले त्यही सिक्ने हो। आमा बुबा र घर दुइटै संसारका सबैभन्दा ठुला र शक्तिशाली चिजहरू हुन्, जसले बच्चाको संस्कारको निर्माण गरेको हुन्छ। घरमा बिग्रेका केटाकेटीलाई भगवानले पनि सुधार्न सक्दैनन्। प्रकृतिको उपहारको सन्दर्भमा गिजुभाइ भन्नुहुन्छ, प्रकृतिबाट टाढा रहने केटाकेटीले प्रकृतिको विविधताबारे कसरी थाहा पाओस्? यसको मतलब हो प्रकृतिसँग बच्चा बच्चीलाई घुलमिल गराउनुहोस्।
झलमल्ल चन्द्रमा, कलकल बग्ने नदी, खेतको माटो, परालको घर, पहाडका ढुङ्गा, आकाशको रङ र खुला हावा, यी सबै केटाकेटीलाई प्रकृतिले दिएका उपहारहरू हुन्। यी पाठशाला हुन्। यहाँबाट सिक्ने अवसर दिनुहोस्। केटाकेटीलाई मन लागुन्जेल प्रकृतिको आनन्द लुट्न दिनुहोस्। गतिमानको सन्दर्भमा केही टिप्सहरू दिनुहुन्छ। केटाकेटी पल पल बढ्ने प्राणी हुन्, गतिमान हुन्छन् उनीहरू। केटाकेटीको दृष्टि हर समय प्रश्न गर्ने खालको हुन्छ। त्यो प्रश्न गर्दा हामी कहिले पनि झर्किनु हुँदैन। बच्चाहरूले जति प्रश्न गर्छन् त्यसको उत्तर दिइ नै रहनुपर्छ। बालकको हृदय केही न केही बोलिरहने खालको हुन्छ, उसको हृदय नै त्यस्तै हुन्छ। केटाकेटीको व्याकरणमा प्रश्न, कौतूहलता र जिज्ञासा हुन्छ, तर पूर्ण विराम कतै पनि पाइँदैन। निरन्तर उनीहरू त्यो पछि त्यो, त्यो पछि त्यो सोधिरहेकै हुन्छन्। केटाकेटीको अर्थ हो निरन्तर गति। केटाकेटी भन्नु नै निरन्तर गति हो, जहाँ अल्पविराम समेत हुँदैन। झैझगडाका सम्बन्धमा केही कुरा छन्। आमा बुबा र अन्य ठुला मान्छेको झगडाका कारण घरको वातावरण प्राय अशान्त रहने गर्छ। यसले गर्दा केटाकेटी निकै दिक्क हुने गर्छन्। अरू केहीका लागि नभए पनि आफ्ना सन्तानका लागि भए पनि हामी घरमा मिलीजुली रूपमा जीवन जिउन सिकौँ, यो नै सबैभन्दा भलो हुनेछ। घरको शान्त र सुखी वातावरणमा नै केटाकेटीले राम्रो शिक्षा पाउन सक्छन्। जीवित ग्रन्थको रूपमा केही टिप्सहरू दिनुहुन्छ गिजुभाइ। जो पुस्तक पढेर ज्ञान प्राप्त गर्छन् उनीहरू शिक्षक बन्छन्। जो बच्चालाई पढेर ज्ञान प्राप्त गर्छन् उनीहरू शिक्षाशास्त्री बन्छन्। कति महत्त्वपूर्ण छ। जो पुस्तक पढेर ज्ञान प्राप्त गर्छन् उनीहरू शिक्षक हुन्छन्। जो बच्चालाई पढेर ज्ञान प्राप्त गर्छन् उनीहरू शिक्षाशास्त्री बन्छन्। शिक्षाशास्त्रीका लागि प्रत्येक केटाकेटी एक समर्थ, अद्वितीय र जीवित ग्रन्थ हो। केटाकेटीको शक्तिको सम्बन्धमा तपाईँ सारा संसारलाई धोका दिन सक्नुहुन्छ, तर आफ्ना केटाकेटीलाई धोका दिन सक्नुहुन्न। तपाईँ सबैलाई मूर्ख बनाउन सक्नुहुन्छ, तर आफ्ना केटाकेटीलाई कहिल्यै मूर्ख बनाउन सक्नुहुन्न। तपाईँ सबैलाई सबथोक लुकाउन सक्नुहुन्छ, तर आफ्ना केटाकेटीलाई केही पनि लुकाउन सक्नुहुन्न। बच्चा सर्वज्ञ हुन्छन्, सर्वव्यापक हुन्छन्, सर्वशक्तिमान हुन्छन्। गफ दिनु बेकार छ। हामीले पढ्ने, सोच्ने र लेख्ने काम गर्दैमा हाम्रो काम पुरा हुन्छ त? हुँदैन। हामीले त शिक्षाको नयाँ नयाँ मन्दिर निर्माण गर्नु छ र ती मन्दिरमा अहिलेसम्म अपूज्य रहेकी सरस्वती देवीको स्थापना गर्नु छ। केटाकेटीहरूका लागि नयाँ युगको आरम्भ गर्नु छ। केवल गफ गरेर केही पनि हुँदैन। केही गर्नुहोस्, केही गराउनुहोस्। चैन कसरी मिलोस्? जबसम्म केटाकेटीले घरमा पिटाइ खान्छन् र विद्यालयमा गाली सुन्छन् तबसम्म मनमा चैन कसरी आओस्? जबसम्म बच्चाहरूका लागि विद्यालय वाचनालय, बगैँचा और खेल मैदान बन्दैन तबसम्म मेरो मनमा चैन कसरी आओस्? जबसम्म केटाकेटीले प्रेम र सम्मान पाउँदैन मैले चैन कसरी पाउला भनेर गिजुभाइ भन्नुहुन्छ। वास्तवमै यो अलौकिक उद्गारहरू, हरफहरू, टिप्सहरू र गिजुभाइले जीवनमा वास्तवमै प्रयोग गरेका विषयहरू हुन्। र अन्तमा गिजुभाइ भन्नुहुन्छ, केटाकेटीले प्रेम दिएर मलाई समृद्धि बनाए, त्यो विषयमा उहाँ खुसी हुनुहुन्छ। केटाकेटीले मलाई नयाँ जीवन दिए। केटाकेटीलाई सिकाउने क्रममा मैले पनि धेरै कुराहरू सिकेँ। केटाकेटीलाई पढाउने क्रममा मैले पनि निकै पढेँ। केटाकेटीको गुरु बनेर मैले उनीहरूको गुरुपद बुझ्न सकेँ। यो कुनै कविता होइन, यी त मेरा अनुभवका कुराहरू हुन् भनेर गिजुभाइ भन्नुहुन्छ। वास्तवमा यिनै विषयहरू हामी अभिभावक र शिक्षकहरूले अनुसरण गऱ्यौँ भने आहा, कति सुन्दर हुन्छ। हस् त, धन्यवाद, सुनिदिनु भयो, आभारी छु।